नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ चियादेखि स्टार्ट गर्छु। म चिया बनाएर ल्याइसक्यो, खानाहरू पाकिसक्यो, चिया छ आज चाहिँ। फर्स्टमा चिया देखाउँ भनेर। घाम चर्किसक्यो, म रेडी भइसक्यो। अनि कविता रेडी हुँदैछ, आमा पनि रेडी होइन। आमा आउनुहोस् न चिया खानु। यो घरमा कम सुनाइदिन्छ कि यस्तो खोइ, यही कोठाको कुरा अर्को कोठामा सुन्दैन, कतिचोटि बोलाउनु पर्छ, सुने पनि बुझ्दैन के कुराहरू। म त लिएँ। आम्मामामामा चिनी आमाले थप्नु त भएन चिनी।
ए म त छोएकै छैन, किन त्यस्तो भनेको?
के साह्रो सोधेको पो हो त मैले, आमाले थप्नु भयो भने त छैन।
होइन,
चास्नी बनेछ भाइ,
नखाने त्यसो भए।
नखाने। यसरी छान्नुपर्छ यहाँ। अहिले यो सबै चिजहरू फेरि यही बक्समा जान्छ है। यसरी यो धेरै धेरै भयो भनेर यो सबै छान्नुपर्छ।
म होइन, राख्दिनँ म।
हेर्नु त, यो हामीले कानको झुम्काहरू कति महँगो महँगो किनेर लिएर आउँछ होइन। त्यहाँदेखि एउटा एउटा कहाँ यो त स्वयम्भूको त्यो ओह्रालोमा लिएको। गणेश भगवान् कोही अब यसको ऊ पो कहाँ गयो, यसको जोडा छैन।
के झुम्का?
ए बोर्लिङ चाहिँ सबभन्दा राम्ररी लगाउने भनेको हामीले बोर्लिङ होला। यस्तो निचोरी निचोरी, अझ यो निचोरेर पनि भएन भने त काटेर पनि कोट्याइ कोट्याइ लाउँछ। यो चुरा अब ए हेर्न यस्तो फाले नि, यो पनि टिप्यो माया लाग्यो, यसको पनि जोडा छ भने यो पनि चाहिन्छ हामीलाई। यो ग्रिन चुरा पनि चाहियो, यो दबाई चाहियो होइन।
यो के हो जुडा मिल्नेवाला चाहिँ?
यो चुरा कुन यो यो एउटा गणपति भगवान्को यो स्लिम टी नाइट टी रहेछ।
झुम्का अघि के हो? ए यसको खोइ त जुडो छ त्यो त यसको।
कसले खाँदैछ यो? यो कसले ल्यायो?
यो पहिला हाम्रो थियो नि त, त्यो टोइलेट आउनेवाला हो कि?
ए पेट गडबड गराउनेवाला, पेट सफा हुनेवाला के? ए त्यो वाला
मेरो बट्टामा थियो यो, मेरो बट्टामा।
ए, अहिले यहीँ होस्, एक दिन खोजौँला। यो के हो त? यो लाइटको हो कि हो नि?
एक दिन खोजौँला, ऊ त्यही छ बट्टा।
एउटा चाहिँ कहाँ गएछ यस्तो, म त्यसमा फालौँला भनेको त, त्यसमा नहाले।
ए यहाँ यो हालौँ न, यो नाइटीहरू ल कहिले काहीँ चाहिन्छ यिनीहरू।
त्यो कविताकै ब्लाउज
यो के हो कुनी? पैसा तिरेको रहेछ,
सबै पैसा तिरेरै आएकोहरू हो नि हुन त।
कुमारी कविताको रहेछ यो। के को कुनी यो?
त्यसमा राख्नु पर्यो सबै।
त्यो औषधिको होला।
यो कन्सिलर रहेछ, फालिदिनु यो कन्सिलर के कसले किनेको यो?
के हो? म त्यस्तो चाहिँदैन।
यो त्यो यस्तो चलाउनु हुँदैन, यस्तो त्यो डुप्लिकेट हुन्छ।
सोनीको
यो केहरू हो?
कविताको पैसा तिरेको यो आमाको त्यो दाग हटाउने, यो फालिदिनुहोस्।
यो चाहिँ मेरै दराजमा राख्नु। यो के हो?
यो मुखमा घाउ आउँदा लगाउनु, यो त्यो त युजमा आउँछ।
यिनीहरू त काटेर भए पनि लगाउनु पर्छ।
यो सबभन्दा हाम्रो घरमा पेन्सिल र पेन बढी भयो के, अनि कलरहरू चाँदी हो त होइन नि। ल यहाँ रेडी हुँदैछ यो हाम्रो। यतातिर के के छ के के छ, कप पुऱ्याइदिनु पर्यो। निस्क्यो कविता पनि। यो जुत्ता यसरी सुकाएको के, यो नै त बिग्रिन्छ नि त जुत्तीहरू, अनि आमाले राखिदिनुहुन्छ प्याक गरेर। कति आमामामा थुप्रो ल्याउनु भएको छ त।
यो भाउजूले बोकेको, यो मैले बोकेको।
होइन भाउजूसँग। आमामामा
ए यो हल्का छ,
हो खै
नभए त सेउला।
होइन नि, जे भए पनि भारी नै हो नि भनौँ न।
यसमा त यति माटो पनि छ अनि यति दाउरा पनि छ त्यो उमा राख्नु।
ए आमा सोतर सर्नु जानुभएको रहेछ हिजो भाउजूसँग, उतै पऱ्यो।
अब राम्ररी फुलहरू स्याहार्नु पर्यो कि।
दिउँसोतिर केही फुलहरू रोप्नु भयो भने यसो भिडियो सिडियो बनाउनुहोस्। हाम्रो यो त यत्तिकै जाँदैछ हेर्न, धेरै हामी खाँदैन पनि अदुवा, कहिलेकाहीँ मात्रै अदुवा खाने हो।
रोप्छु, यहाँनिर गाडिदिनु पर्यो।
हाम्रो यो भित्ता पुरै अहिले कलर बाँकी नै छ, फुर्सदै छैन साथीहरू, के गर्ने।
अरे यहाँ त के रोपेछु नि मैले?
फर्सी हाम्रो यत्रो यत्रो भइसक्यो, थाहै नपाएर है। के चिज आमा कहाँ के रोप्नु भन्नुभयो यो?
खै यहाँ के रोपेछु?
ए म त्यो टेबल लिएर यो सिसा पनि त्यसको माथि राख्नुपर्छ क्या हो। एउटा त्यो हाम्रो ऊवाला के जोख्नेवाला छैन हाम्रोवाला हो, त्यो पनि।
मैले यो तिनवटामा आज मल सोटर सबै भरिरहेको छु।
आमा मैले भनेको होइन, एकछिन यसो निस्किँदा पनि टाउको बान्नु होइन, पन्जा लगाइहाल्नु, मोजा पातलो भए पनि लाउनु के, धेरै घाममा स्किन यस्तो उ नगर्नु त, एकछिन त हो नि भन्ने गर्दाखेरिमा आमा त दिनमा कतिचोटि बाहिर हुन्छ अनि त्यतिखेर
यहाँ आइज न, यहाँ आइज, त्यो कुरा छोड्दै म गर्छु।
त्यो कुरा मैले आमाको लागि भन्दैछु क्या।
कहाँ त यी यसरी पो पलाउँदो रहेछ यो त।
चाहिँ मेरो कता बिचबाटै अनि है हिँड्दा।
ओ अँ हो। अनि ए बङ्गी हो होइन, अब पहिला यिनीहरू थियो होला। ए यो र यो, त्यहाँदेखि यिनीहरू, त्यहाँदेखि यिनीहरू, अब यो। अनि यता बच्चा पनि छ।
ए यो गमलाभरि भइदिएको राम्रो हुन्थ्यो है।
अब माथि माथि जान्छ।
अस्ति अस्ति मऱ्यो भन्ने फुलहरू त सबै राम्रो भयो नि त यतैसम्म है।
फुल्नु लाग्छ। ऊ यहाँ तल कोपिला हुँदैछ। ए त्यो म यिनीहरू तिनवटामा चाहिँ मलहरू भरिराख्छु, पछि कागती र सुन्तला किन्दै ल।
किनिदिन्छु किनिदिन्छु। यिनीहरू पनि राम्रो भयो नि त है। यो राम्रो भएको छैन कस्तो यो घडी फुल हो।
रोजमेरी अर्को ठुलोमा सारेको।
ए राम्रो फुलहरू यस्तो राम्रो भएको छ क्या सबै।
अनि यो सिङ्गल रहेछ के यो।
यो सोनीले ल्याइदिएको है, यो चाहिँ सोनीले ल्याइदिएको हो।
यो यिनीहरू पनि हो, तर फुल्दैन कि के हो जस्तो लाग्यो।
सोनीको घरमा यस्तो राम्रो राम्रो छ, यति ल्याइदिन्छ।
गोदावरी ल्याइदिएको हेर्न ऊ त्यहाँ पर।
लोभ गरेर यति ल्याइदिन्छ, कति धेरै छ उसको घरमा फुल। म गयो भने त आमा चुपचापले झोलामा प्याक गर्ने हो।
सोनीले
सबै राम्रो भएको छ, यति राम्रो फुल देखाउनु पनि।
सोप चाहिँ हेर्न, एक पोटमै हाम्रो सोप कति हुन्छ। यो त यहाँ भएको होइन, परबाटै ल्याएको सोप हो।
ए ए ए उफ, कस्तो धुलो झऱ्यो त। यो के हो, भुसुनो त होइन, सेतो हो भने मारिदिनु है आमा। मतलब यो बोटै निकालिदिनु, उखालिदिनु, भुस्नु होइन, नै त फुलै निकालिदिनु भने क्या अरूमा सर्ला नि त भनेर
होइन होइन, बुझ्नु होइन, यस्तोहरू पलाउँदै रहेछ होइन।
होइन।
अनि यिनीहरू भुइँमा सारिदिएको यिनीहरू। यो त पिङ्क कलरको फुल रहेछ त त्यो माथि।
मैले भने जस्तो आमाले उता रोप्नु भएको छ नि आमा, यो क्यारी बनाएर यहाँ पनि यसरी नै बनाऊँ क्या ऊ त्यहाँसम्म।
लुगा सुकाउनु पर्छ नि,
लु यतापट्टिबाट सुकाउन त नागेर आएर हुन्न, अलिकति एक ठाउँमा चाहिँ नरोपिदिनुहोस्, नाग्ने ठाउँ बनाइदिनु।
पछि सयपत्री रोपौँ।
अनि यो लाइन चाहिँ पुरै
आज म सिउँडी रोप्छु, ऊ त्यहाँ सिउँडी छ।
कसले दिएको?
भाउजूले चार कुनामा रोप्नु अरे।
ए यसलाई भन्छ सिउँदी भन्ने? यो त इन्डियातिर यत्रो यत्रो त्यो ड्रेगन फ्रुट जस्तो फल्थ्यो त्यो होइन?
होइन त्यो होइन, अर्को
यहीँ पनि फल्छ होला नि त, हामीले चाहिँ बच्चा हुँदा त्यो टिप्थेँ, त्यो भएर चाहिँ इन्डिया भनेको।
केक्टस हो कि केक्टस?
ल म बाई, ल अब जान्छु है।
केक्टसको चोप आउँदैन, यसको चोप आउँछ कि।
ए
अनि यो चाहिँ यहाँ रोपिदिन्छु कि यसले चाहिँ
कुन चाहिँ?
भुइँमा।
ए यसलाई? अँ यहाँ यसको योलाई यो मात्रै रोप्ने ठाउँ बनाइदिनु, यहाँ ठुलो ठाउँ छ नि त है।
यहाँ के यस्तोरी यस्तोरी बनाएर हातहरू पनि छुनै नहुने भएछ।
त्यही भएर यति गर्दा पनि पन्जा लाउनु भन्ने किन मद्दत हेल्प गर्नु मन त छ नि, आफ्नो काम हुन्छ।
आफ्नो काम हुन्छ।
आमा यो फुल हो क्या हो?
यो सबै फुलहरू यो ऊ त्यो त आफै उम्रेछ हौ।
आफै उम्रेको है? उयो सारेर राख्दैन।
तर यो अर्को नराम्रो खाले पनि हुन्छ।
दिदी, दिदीको जुत्ता सजिलो छ होला, मेरो भित्र चार्जर लिइदिनु हुन्छ, किनकि मेरो फोनमा चार्जै छैन आज।
अँ चार्ज नझिकी पनि हुन्छ बेलुका, यहीँको चार्ज लगायो हुन्छ, आफ्नो झोलामा राख्नु चार्जर चाहिँ। आज चाहिँ हामी अलिक छिटो जानु लागेको।
आज म कहाँ गएर बस्नु होला, चाबी पनि छैन।
हिँड्यो साथीहरू कामतिर, आज आधी घन्टा छिटो जाँदैछौँ क्या। ल
Thank you so much.
Welcome.
Sabita, मैले यिनीहरू
हजुर।
जाडोमा चाहिँ यहाँ बसेर मजाले घाम ताप्नु पाइन्छ।
यसको बिउहरू रोपेको क्या उम्रिन्छ क्या, उम्रिन्छ।
आमाको फुलै फुलको कुरा।
एउटा हुने रहेछ क्या, यी दुईवटा हुने रहेछ, यी तिनवटा रहेछ। यहाँनिर मैले रोपेको थिएँ
अस्ति नै यो गमला ल्याउँदा माटो भएको अझै पनि सफा गरिसकेको छैन। डिक्कीमा त अट्दैन पो क्या। ऊ आमाहरू बाहिर निस्किसक्नु भयो, आमा बाई गर्नुलाई। आमा बाई, आमा बाई, उतापट्टि हुनुहुन्छ। ल पसल गएर भेट्छु साथीहरू। साथीहरू म चाहिँ पसल आइपुगिसकेको छु। अनि मलाई यो चाहिँ मैले राति सलहरू के केहरू बनाएँ, ब्लाउज एउटा सिलाउँछु भनेर लगेको थियो, भित्री लानु बिर्सेछु के। अनि यो चाहिँ हिजो मैले बेलुका सिलाउँदै थिएँ नि, त्यो यस्तो इलास्टिकवाला हो कि यो यसरी अहिले बनिसकेर देखाउँछु। यो मलाई आज दिनुपर्ने हो, अहिले शुक्रबार भनेको थिएँ मैले, अब बनिसक्यो भने फोन गर्छु, हेर्छु। बन्नु त बन्नै पऱ्यो नि, आजलाई भनेको थियो भनेपछि अब तर आज भ्याएन भने चाहिँ म भोलि शनिबारमा आएर भए पनि दिन्छु भनेको थिएँ कि। अनि यो गर्नु थोरै यो पछाडि चाहिँ खिप लगाउने बनाएँ कि, चेन लगाएको अलि राम्रो लागेन र खिप लगाउने मैले खिप गरेर राति बनायो। हिजो पनि 12 12:30सम्मै गऱ्यो। कुर्ताको सल बनाएँ। अनि म यो फटाफट यो गरिहाल्छु। त्यसपछि चाहिँ पिङ्क ब्लाउज छ, त्यो पनि बेलुकै दिनुपर्ने छ, तिनीहरू कटिङ गरेर यसरी पहिले यिनीहरू आइरनहरू गरेर राख्छु। यसको स्कर्टमा पनि त्यो ऊ हाल्नुपर्ने छ, के अरे खिपहरू हाल्नुपर्ने छ। यस्तो छ। म सफाइ पनि गरेन, के पनि गरेन। अब बाहिर पुस्नेहरू पनि म अब आइतबारमा मात्रै गर्छु अब, किन आज एकदम हतार छ। अनि यहाँ घरबाट निस्किने टाइममा, अरू टाइममा निस्किने टाइममा चाहिँ आज हामी पसल, म चाहिँ पसल आइपुगिसकेको थिएँ। आज चाहिँ छिटो आएँ नि त। अनि यो दुइटा ब्लाउज, यो र ग्रिनवाला ब्लाउज अनि मुनिको त्यो स्कर्टमा खिपहरू लगाएर रेडी गर्नेछ। अनि यिनीहरू आइरन उइरन गरेर फोन गर्छु त्यो बहिनीहरूलाई। अनि त्यसपछि आउनुभयो भने ठिकै छ, नआउनु भयो भने के मेरो काम सकिन्छ। अनि त्यसपछि पिङ्क ब्लाउज कटिङ गरेर फटाफट सिलाएर त्यो चाहिँ मैले बेलुका जानेसम्म रेडी गरी हुन्छ। त्यो चाहिँ छिटो छिटो गरेर फेरि अरू कामहरू पनि त्यति नै छ, त्यो गर्छु साथीहरू। मेरो चाहिँ रेडी भयो यिनीहरू। कस्तो बादल भयो क्या, पानी भर्खरै पर्ला जस्तो। यो रेडी भयो। अनि यसको साथमा ब्लाउज यो टिकटकहरू बनाऊ कि भिडियो बनाऊ कि सर्ट्सको लागि सोचेको थिएँ, फेरि अलिकति टाइमले नभ्याउने भयो। अनि होस्, अचेल त न कपडाको पनि न टिकटक बनाइन्छ न के बनाइन्छ। कस्तो नराम्रो कलर आएको, यस्तो राम्रो कपडाको, यस्तो राम्रो डार्क ब्लू हो कि यो, यसरी छ कि यो डिजाइन चाहिँ। अनि यहाँबाट पनि यो इलास्टिकवाला छ, अनि यहाँबाट पनि इलास्टिक छ यसरी। यसको डिजाइन यो भइहाल्यो। यस्तो राम्रै नदेखिने कि है, एक त लाइटिङ कमी भयो, बत्ती छैन, भुइँतिर मेरो यस्तै फोहोर छ। अनि मैले म्यासेज छोडेको छु, अब आउनुहुन्छ होला कहिले। यो चाहिँ, यो पनि हरियो, यस्तो मिठो हरियो छ, कस्तो देखेको के, कस्तो नराम्रो देखिरहेछ। यो पनि छ्या, क्यामेरामा कस्तो नराम्रो देखेको, यस्तो राम्रो छ। यो दुइटा, यो यहाँबाट गएको तुना चाहिँ, यो तुना चाहिँ यो पछाडि यो माथि गलामा बान्नुलाई हो यो। अनि त्यसपछि पनि दुईटा तुना यहाँ छ फेरि तल तल बान्नुलाई। अनि यसरी त्यसपछि पनि यसको यहाँ यस्तो छ कि यो बान्नुलाई, यहाँ एउटा तुना यहाँ, एउटा तुना यहाँ। धेरै झर्लङ झर्लुङ के म सिलाउने मात्रै यस्तो, मलाई लाउनु चाहिँ मन लाग्दैन कि यस्तोहरू। यस्तो छ। यो देखायो भने त राम्ररी यो ब्लाउजको डिजाइनहरू राख्नुपर्ने थियो, तर के भन्ने अब मलाई यो यसको डिजाइनभन्दा यो वाला डिजाइन चाहिँ धेरै राम्रो लाग्यो। डिजाइन त दिमाग अलिक खर्च गर्नुपर्ने कि यो डिजाइनहरूको लागि चाहिँ चाहिने भन्दा बढी दिमाग खर्च गर्नुपर्ने। अनि ल यो रेडी भइसक्यो। अब चाहिँ यिनीहरू म प्याक गरेर के त्यो साइडमा राखिदिन्छु, ट्राई गर्नुपर्छ होला। अनि म अब यो ब्लाउजतिर लाग्छु। यसलाई त सकाउनु पर्छ जसरी पनि, बेलुका जानेसम्म रेडी पार्नै पर्छ। साडीको फल्स पनि छ। अब यो राखेर अब यसलाई स्टार्ट गर्छु। साथीहरू मेरो यो ब्लाउज पनि रेडी भयो। अब यहाँ एक राउन्ड तुरपाई गर्नेछ अनि यहाँ 6वटा जति खिप लगाउनेछ, बस त्यसपछि भयो। अनि काम सकिन्छ त्यसपछि मेरो यो चाहिँ। अनि आइरन गर्छु बस। यसमा चाहिँ मैले यो खालको हालेको छु। यो वाला बर्डर चाहिँ खुब हालेँ है मैले अहिले, 6-7वटा, हिजो 5वटा सकेको थियो क्या हो, 6-7, 3वटा रोल त्यसमा गयो, 8 भयो, एउटा त्यसमा 9वटा यस्तो खालको, यो खालको 9वटा रोल सकिसकेछ है। उता भुइँमा चाहिँ खाली बट्टाहरू। अनि यो भयो। अनि म यिनीहरू अब तुरपाई गरेर आइरनहरू गर्छु, त्यसपछि ठ्याक्कै आउँछु भन्नुभएको छ 6 बजीतिर। अब चाहिँ म भिडियो पनि एन्ड गर्नु पर्ला साथीहरू। भिडियो बनाउनु पनि यस्तो हतार भइरहेछ अहिलेको टाइममा, भिडियो पनि कति बन्यो भन्ने पनि थाहा छैन अहिले मैले त। ल आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।